आज कहाँ जानु लागेको छौँ साथीहरू? आज चाहिँ हामी नयाँ बस पार्क जानेछौँ। अनि यहाँ चाहिँ बेसी गन्थन भइरहेछ, जाने नजाने जाने नजाने, उनीहरू नै जाने भनेर भन्छन्, अनि लास्टमा चाहिँ फेरि नजाने भन्छन्, अनि होइन दुई तिनवटा कुरा गर्छन् होइन। अब चाहिँ हामी जान्छौँ, रेडी हुँदैछौँ। म चाहिँ रेडी भएर आइसकेँ, नानी छ नि त, नानीले पछ्याउँछ भनेर। अनि जानु लागेको साथीहरू, हामी त्यहाँ अब हिँड्दै जानु लागेको, अनि बिचबिचमा भिडियोहरू पनि हाल्नेछौँ। अहिले एकछिनमा भेटौँला। हिँड्यौँ घरबाट साथीहरू, सधैँकै बाटो। हामी चाहिँ राम्री राम्री बनेर गयौँ अरे हामी। यस्तोलाई नै राम्री भन्छ। यो सब यस्तो छ अब वाइट वाइट भन्नु कि पिङ्क भन्नु हो, यो के हो? पिङ्क हो कि वाइट हो? म त यो हाँसदेखि चाहिँ मलाई अस्तिदेखि डर लागिरहेछ कि कस्तो खेदाइदिन्छ। किन नगएको त्यो अरे?
खै हिजोदेखि त्यत्रो भनेको सुनेन नजाने भनेर।
यताबाट जाऊँ न हिँड्दै।
जाने चाहिँ गाडीमा जाऊँ भनेको मैले, किनकि चिनेको छैन नि त बाटो। चिन्नुभयो तपाईँले?
के फोटो खिचिरहेको?
हेर्नु न रिसाएको।
त्यही भएर मैले भनेको जाने।
तिमीले जाउँ बिहानदेखि नै कतिखेर जाने भनेर एक्साइटेड भएर बसिराख्ने मान्छे, अनि म त अब फेरि जाउँ भनेपछि
मैले त भनेन है, जाउँ चाहिँ भने, तर कहिले कसरी।
अब के भन्ने हेर्नु, अहिले कहिले कुरा बिगार्दैछ।
जाउँ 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 भन्ने भएपछि चाहिँ म चाहिँ हिँडिहाल्छु होइन।
अस्ति त हाइकिङकै भोलिपल्ट जाइहाल्नुपर्छ भनेर तपाईँ सोमबारे जाने हो मैले भनेँ।
घाम यस्तो चडक्क चर्किरहेछ।
भोलिपल्ट जाने भनेको, तर किन मानेन त भोलिपल्ट?
अनि भोलिपल्ट अनि तपाईँ सोमबारे जाने भनेको होइन?
मुड खराब भयो क्या।
अब त्यही भएर पो मुड खराब भएको अरे। त्यस्तै हो क्या, अब एउटै शरीर होइन नि त हाम्रो होइन। अनि शरीरको कुरा अब आफ्नो बारेमा त थाहा हुँदैन, अब बुइनीको त अब कसरी थाहा हुन्छ भनेको मैले चाहिँ। उहाँले चाहिँ भन्नुहुँदैछ, सिस्टरले चाहिँ भन्नुहुँदैछ कसरी अरू बुइनी हो भनेर भन्दैछ होइन। अनि त्यो त त्यही हो नि, थाहा हुँदैन साथीहरू। हामी चाहिँ हिँड्दै जाँदैछौँ, अरूको भ्यू हेर्छु मक्ख पर्छु, आफ्नो भ्यू हेर्छु छक्क पर्छु भन्दै हिँड्नुपर्छ। कोसिस चाहिँ गर्नै पर्यो, अब के गर्नु होइन। भर्खर थाहा पायौँ कि यो बाटो चाहिँ उहाँले बनाउनु भएको अरे।
अहिले
हामी चाहिँ लक्की अरे सम्झिन, यो बाटोमा हिँड्ने अरे के हामी लक्की अरे। धन्न सिट चाहिँ नपाएर हो क्या, केही न केही त गर्थ्यो क्या यसले, केही न केही चाहिँ गर्थ्यो, हाँस उठाउँछ हौ यसले। अब हामी चाहिँ सोध्दै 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 जाने साथीहरू। अनि एउटा डाइलग पनि याद आयो, त्यो एउटा यो उयोमा क्या टिकटकमा पुरा भाइरल भइरहेको नि, म चाहिँ आमालाई हेर्न सक्दिनँ भन्ने एउटा केही न केही कुराबाट चाहिँ भाइरल हुन्छ क्या त्यो चाहिँ। अनि मैले आमालाई हेरेँ भने त मेरो भविष्य त बिग्रिन्छ, त्यो बहिनीले अब सोचेर बोलेको कि नसोची बोलेको, त्यसरी नै भाइरल भइरहेछ त्यो बहिनी चाहिँ। हामी चाहिँ जाँदैछौँ, खै बोल्नु पनि आउँदैन हौ, के हो यस्तो, कुद्दै जाऊँ हौ।
कुद्दै यहाँ खुट्टा दुख्छ हो।
अहिले नै खुट्टा दुखिसक्यो अरे उहाँको चाहिँ।
त्यही भएर तिमीलाई हिँड भनेको, यहाँ म बिग्रिसकेँ यहाँ।
हेर्नु साथीहरू के हो नि, कस्तो राम्रो है, यो पनि राम्रो छ, दुइटै राम्रो छ।
यस्तो यो कलर त सेन्टर बस्नेतिर ब्ल्याक वाइट।
कस्तो दामी दामी घर यार, वाउ। हेर्नु न घर साथीहरू कस्तो राम्रो राम्रो।
के हुन्छ छोराछोरी कति हुन्छ सकिँदैन के।
साँच्चै भनेको माइन्ड नै, तर उयोले त सकेछ हौ,
कसले
उसको पनि नानी छ त, एउटा त छ उसको पनि, महेश बाबुको छोर
त्यो उसको तकदिरले गरेको नि।
होइन होला हौ। लबर हेर्नु न, कुन हौ?
यो सिङ्गल मात्रै छ नि त, मैले उ गरेको त। यो हेर्न त्रिपल चौबल कति राम्रो।
होइन, अपराजिता फुलको उयो। हामी चाहिँ स्यामचोक आइपुग्यौँ।
यस्तो सिमी पाएँ त म सिमी लान्थेँ सन्देश त।
हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ। घरहरू चाहिँ कस्तो राम्रो राम्रो मक्ख मक्ख हुने खालको घरहरू छ हौ।
हेर त त्रिपल जस्तो चौबलै
ओभर फ्यान भयो म न।
यतातिरको घरको पनि फ्यान भयो साथीहरू। हामीलाई चाहिँ नजाने नजाने भनेर सोधेको सोधेछ।
तर हामीलाई पुऱ्याउनु पनि पाउँदैन हौ यहाँतिर।
भयो है कान्छी नआएर। कान्छी हेर तिमी नआएर कस्तो खल्लो भयो। तिम्रो बारेमा हामी के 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 सोचिसक्यौँ, यहाँ मनमा खयाल आएको आएकै छ। तिमी किन नआएको प्रश्न भनिदेऊ त भिडियो हेरेर, किन नआएको तिमी? हाम्रो कान्छी त हाम्रो लागि उयो हो नि हौ, हाम्रो लागि के हो कान्छी तिम्रो लागि? सन्जिना, कान्छी के हो तिम्रो लागि? जिग्री हो नि हौ। के गर्नु, के भएर आज त्यसको मुड खराब भयो? जनता जान्न चाहनुहुन्छ, भनिदेऊ ल कान्छी। भ्लगर भन्नु मात्रै छ साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। क्यामेरा तेर्सो हेर्नु लाज लाग्छ, के भन्नु होइन। घाम पुरा लागिरहेछ टङटङाउँदो। हामी चाहिँ धरान 15 देखि आएको, 15को 15 छौँ, काटेकै छैन। हामी चाहिँ पुग्नुपर्ने 8 हो,
किन छोरा त्यसरी भिरेको है, ल्याप्पै भिरेको।
8।
त्यही भएर मैले नभिरेको,
हेर्नु के अरे,
त्यही भएर म बोक्दिनँ क्या प्रायः।
मेरो लुगा भिजेछ,
आज चाहिँ बोक्नै पर्ने थियो। ल्याप्पै भिजिसकेको छ।
यस्तै हो, पसिना ज्यादा आउँछ क्या मलाई चाहिँ साथीहरू।
मैले त्यही भएर भित्रमा कि भेस्ट नलाएको,
के अरे म चाहिँ ल्याप्पै भिजिसकेँ आधी। अनि अनुहार देखाएर हिँड्नु पनि गाह्रो छ हौ भ्लग बनाउनु। यस्तरी कसरी देखेको छ कि हौ मेरो अनुहार, उफ पर्ने भयो।
आज कान्छी किन हिँड्नु मान्ने?
म त्यही अचेल लगाइदिइहाल्छ।
अब फकाएर सोध न गएर चटपटे सटपटे किनेर।
पकाएर सोध्नु।
गाह्रो भयो। यहाँ के देख्नुभयो साथीहरू?
यता पठाउँदो रहेछ नि मेरो भान्सा, यता उँभो।
देख्नुभयो यहाँ केही देख्नुभयो? यहाँदेखि उँभो मिराको भान्साको त्यो
म त कहाँ होला कहाँ होला भनेर यता उँभो रहेछ नि त।
अचार धरान 15मै भनेको थियो त, यहाँदेखि उँभो होला यो मिराको भान्सा। हेर्नु देख्नु सक्नुहुन्छ, भाइरल छ नि।
यही रहेछ त ऊ
खै ऊ त्यही रहेछ।
सुँगुरको कानको अचार। तर के गर्नु, मेरो फास्ट, मेरो म फास्ट।
यस्तो हामी चाहिँ पुग्न लाग्यौँ होला हौ सायद लगभग। यो चाहिँ म चाहिँ पहिला सानोमा आएकै हो।
ए यहाँ पो रहेछ त भैँसी चराएको ठाउँ। खै भैँसी चराएको ठाउँ, ओइ सानोमा भैँसी चराएको ठाउँ पो आएछ त।
सानोमा मैले भैँसी चराएको सानोमा, तर याद छैन भनेको होइन, बल्ल याद आएछ यसलाई।
अहिले त याद आयो
मलाई चाहिँ याद छ, किनभने म धेरै बसेको हो नि त, 3 वर्ष 3.5 वर्ष बसेको, विदेश बसे जत्तिकै हो क्या। तर पैसा चाहिँ दिएन।
मलाई, भैँसी चराएको याद गयो क्या।
भैँसी चराएको याद आयो अरे। हामी चाहिँ आइपुग्यौँ। अनि अहिले चाहिँ सरकारले के अरे नियम चाहिँ दरै बनाइदिएको रहेछ, कानुन लाग्छ अरे जेब्रा क्रसबाट काट्नु अरे हामीले बाटो।
गाडीले हान्यो भने
त्यो फेरि जहाँ पाए त्यही छैन, अनि कहाँ खोज्नु जानु? त्यो खोज्दाखेरि त हामी त नि हराउँछौँ त नि। आयो नेपालीको बानी चाहिँ यही हो क्या, जिद्दी घमण्डी, त्यही हो। त्यस्तै भएर देश पनि उँभो नलागेको होला। मलाई थाहा थिएन होइन, म आएको पनि थिइनँ, तर मैले उयोहरूमा भिडियोमा हेर्दाखेरि चाहिँ ठ्याक्कै यहीँ होला, त्यो ठुलो के अरे टावर जस्तो छ त्यहीँनिर होला भनेको थिएँ, त्यहीँ रहेछ क्या। गेस गरेको ठ्याक्क पुग्यो।
है प्रोटिन प्रोटिन पाउने चिज।
डाइटिङ चाहिँ हेर्नु न, डाइटिङ
अनि त्यसपछि नखायो, फेरि 6 दिन बस्यो।
गाडीहरू कुद्दैछ।
अनि हेरौँ कति घट्दो रहेछ ल म,
म चाहिँ खाएरै घट्ने हो साथीहरू, खाएरै।
किनभने मलाई ग्यास्ट्रिक पनि भयो क्या, त्यो कतिको साँचो रहेछ ल। मेरो ग्यास्ट्रिक ठिकै भयो नि त, धन्यवाद टिकटकलाई धेरै धेरै धन्यवाद भन्छु म।
म चाहिँ खाएरै घट्छु,
त्यो म भन्ने मेरो ग्यास्ट्रिक ठिक भयो अरे, कति कुराहरू ठिक भएर क्या तिनीहरूको।
घुमेको घुमेकै गरेर। आइपुग्यौँ बस पार्क, नयाँ बस पार्क आइपुग्यौँ साथीहरू।
अनि त्यही भएर म पनि गर्नु ट्राई गरेको जस्ट हेरौँ।
वाउ,
आए छिर्न त हामी कहाँबाट हो?
खै उता छ होला गेट।
ए यो तिनकुनेको डल्लाको मुनि रहेछ। त जेब्रा क्रसिङ यहाँ हिँड।
यहाँ चाहिँ जेब्रा क्रस राखिदियो हो, यसरी ठाउँ ठाउँमा जेब्रा क्रस चाहिँ राखिदिनु पऱ्यो नि त होइन, अनि पो हुन्छ त साथीहरू। यहाँ चाहिँ बस पनि कुद्दैछ, हामी चाहिँ जेब्रा क्रस गरेर जाँदैछौँ।
म जेब्रा क्रस गरेको पनि यस्तो फोटो खिच।
लाग्यौँ हामीले।
गङ्गा लक्ष्मी चोक।
त्यस्तो ठुलो त देखिँदैन त, यहाँ कतिवटा बस अट्छ नि। यहाँ यति यति पानी पर्थ्यो, बालुवाहरू पनि यति हुन्थ्यो अनि थुप्रेको हुन्थ्यो। अनि हामी चाहिँ खेल्थ्यौँ अनि भैँसीहरू पनि चराउँथ्यौँ यो ठाउँमा साथीहरू।
ल यहाँबाट त अनि कल्पनाहरू घर पनि नजिकै होला त होइन?
एकदम नजिक हो नि, हामी चाहिँ तिन कुने नै आइपुग्यौँ भन्दा पनि हुन्छ नि त्यहाँ।
कल्पनाहरू घर नजिक अरे?
यहाँदेखि चाहिँ तलतिर चाहिँ आर्मी ब्यारेक के के भन्छ नि त्यो पनि छ।
होइन त कल्पना घर गएर आऊँ।
अनि यहाँ चाहिँ कोसेली सोसेली केही छैन। यहाँ चाहिँ बस पार्क आइपुग्यौँ है हामी चाहिँ साथीहरू।
कसरी के लानु पर्यो हौ? हिँड्न।
गुराँसले यस्तो हामी चाहिँ आइपुग्यौँ।
यहाँबाट कति नजिक हो?
यहाँबाट उ त्यहाँ पर
उतै पर होइन जाँदा भइगयो त नि।
हामी चाहिँ आइपुग्यो बस पार्क। कस्तो राम्रो रहेछ,
तर नजाने गफसप हुन्छ धेरै।
जानु हुँदैन। हामी चाहिँ हिँड्दै आइपुग्यौँ यहाँ साथीहरू। हामी चाहिँ आइपुग्यौँ साथीहरू।
यहाँ कन्टेन्टको लागि त्यही हो, त्यही हो, त्यही हो, हेर्नु लागेको।
कर्ण के को लागि अरे? राम्रो रहेछ, कस्तो दामी।
कस्तो राम्रो रहेछ हेर त।
नयाँ बस पार्क,
कहाँ घाम घाम हिँडेको
नयाँ बस पार्क देख्न सक्नुहुन्छ। यहाँदेखि तल्लोपट्टि चाहिँ आर्मीको उयो छ।
ए यहाँ गएर उयो टिकट काट्ने अनि जाने।
राम्रो रहेछ नि, तर गाडीहरू त रहेन रहेछ त, किन हो? नियम अर्कै छ क्या।
टिकट काट्ने।
टिकट काट्ने ठाउँ रहेछ अनि वेटिङ गर्ने ठाउँ सिटहरू रहेछ। यहाँनिर चाहिँ हामी चाहिँ पुरा खेल्थ्यौँ क्या यहाँ पहिला चाहिँ, तर राम्रो रहेछ।
मान्छेहरू साइडमा आएको छ साथीहरू, अनि त्यस्तो मान्छे त छैन साथीहरू,
मान्छे पनि छैन, गाडी पनि छैन
खोइ कहाँ रहेछ स्ट्यान्ड?
बेलुका बेलुका मात्रै आउने रहेछ मान्छेहरू।
यहाँ।
त्यही हो साथीहरू, अहिले के भन्नु अब त काउन्टरहरू त टन्नै बनाएको रहेछ, तर मान्छेहरू चाहिँ छैन क्या यहाँ।
कस्तो लाग्यो त तिमीलाई? एकदम राम्रो भयो अरे। मैले चाहिँ के सोचेको थिएँ भने साथीहरू, यहाँ चाहिँ यत्तिकै अब मान्छेहरू धेरै हुन्छ होला अनि त्यसपछि गाडीहरू पनि टन्नै हुन्छ होला भनेको थिएँ, तर गाडीहरू छैन, अलिअलि मात्रै हुँदो रहेछ। यहाँनिर चाहिँ गाडीहरू चाहिँ छैन, सोचेको भन्दा चाहिँ अलिक बेग्लै। अनि जस नियमहरू पनि राम्रै होला, त्यही भएर नत्र त मान्छे यत्तिकै भइहाल्छ नि होइन गाडीहरू। कत्रो थर्केको हौ, मेरो चाहिँ लुगा भिजिसक्यो भन्दैछ पछाडि, यति धेरै पसिना आउँछ क्या मलाई त घाममा। हामी चाहिँ अब फर्किन्छौँ होला साथीहरू। हेर्नु न, सोचेको भन्दा चाहिँ बेग्लै छ, केही छैन, खाली छ, खाली। नयाँ बस पार्क, धरानको न्यू बस पार्क छैन। कस्तो घाम हो क्या, भ्लग बनाउनु त गाह्रो छ हौ। सनस्क्रिन पनि पसिनाले बगेर केही छैन, घामले। छाता छ तर खोलिदिएको छुइनँ, अहिले भर्खर मारेको थिएँ। अनि हामी चाहिँ अब के सोच, उयो मेरो सोच चाहिँ धेरै धेरै हुन्छ होला मान्छेहरू, अनि गाडीहरू पनि टन्नै हुन्छ होला भनेर सोचेको थिएँ, छैन रहेछ। नजिक त नजिकै हो, अब हामी धेरै हिँड्यौँ नि त, हिँडिराख्ने मान्छेलाई चाहिँ ठिक ठिकै रहेछ। अनि भिडियो बनाउनु चाहिँ हेर्नु सक्नुहुन्छ, यही हो त्यो बस पार्क। अनि भित्र यो कोठाभित्र चाहिँ पुरा वेटिङ गर्ने अनि सिटहरू राखिदिएको रहेछ क्या, राम्रै छ। चेयरहरू पनि राखिदिएको रहेछ, सुविधा नि राखिदिएको रहेछ, राम्रो रहेछ। अनि उता चाहिँ पानी ट्याङ्की होला सायद। अनि यहाँदेखि उता चाहिँ उयो छ, आर्मी ब्यारेक छ। अनि
ओ भैँसी चराउँदैछ, मलाई त याद नआयो।
यहाँ
भैँसीहरू त पर
यहाँनिर हामी यही हो, यही ठाउँमै हो। हामी चाहिँ पुरै भैँसी चराउँथ्यौँ अनि खेल्थ्यौँ यहाँनिर।
टिकटक बनाएर जानुपर्थ्यो।
बना बना टिकटक बनाउने अरे।
यहाँ चाहिँ पुरै याद आयो, मैले टेकेकै ठाउँ नै हो, हजार पटक हजार पटक टेकेको ठाउँ हो। म कसरी चिन्दिनँ भन्नु, चिन्दो रहेछु। अनि यहाँ चाहिँ टोइलेट लेडिज र जेन्ट्सको टोइलेट पनि रहेछ, राम्रो रहेछ। अहिले चाहिँ राम्रै छ, अब नयाँ नयाँमा चाहिँ, पुरानो भएपछि चाहिँ मान्छेले चाहिँ 5 रुपियाँ अरे, तर दिशा गरेको 10 रुपियाँ अनि उयो गरेको चाहिँ 5 रुपियाँ रहेछ पिसाब फेरेको।
टिकटक नबनाउने।
राम्रो छ। ऊ अर्को हाम्रो भ्लगर सम्झिना। अनि भिडियो चाहिँ लामो भइसक्यो होला। क्यामेरा के भयो भयो हौ, मधुरो न मधुरो आयो त हौ साथीहरू, आफै आफै आफ मधुरो न मधुरो आयो हौ। फोटो खिच्नु भनेको कस्तो कालो धमिलो पो आयो, भएन। टिकटक भिडियो खिचिदिनु अरे।
चल्दै चल्दैन, अघि एउटा चलेको बेलामा आउँछ छैन।
ए आइ फर्किनु लागेको साथीहरू, यहाँनिर
यो चाहिँ के पाल्नलाई? कुखुराहरू ल्याएको राख्नलाई? ए फोहोरहरू राख्नलाई पो त।
कुखुराहरू यसरी प्लास्टिकहरू फोहोरहरू डस्टबिन हो यो चाहिँ,
ए कस्तो कुखुरा पाल्ने जस्तो।
बोकेर लैजा न। जेब्रा क्रसबाट जानु अरे, यहाँ गाडी चाहिँ आएको छैन।
कल्पनाले चाहिँ यहाँ यहाँ हिँडेको बनाएको थियो कल्पनाले।
अँ थाहा छ, म नि हेर्छु। ओ कल्पना, हामी चाहिँ बिग फ्यान है, भिडियो हेरेको छौ कि छैनौ? हेर त भक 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 भएको। हामी चाहिँ अब हिँड्दै जान्छौँ उयोबाट भौडीबाट जाने।
अलिक चाँडो भएको भए चाहिँ अब कल्पना घर छिर्थ्यौँ। अब
अब कल्पना भनेको बिजनेसम्यान हो, ऊ भनेको घरमा बस्दा बस्दैन त्यो पनि थाहा हुँदैन, त्योभन्दा बरु फोन सोन गरेर यसो गयो भने मात्रै हो। अब हामी चाहिँ फर्केको यहाँबाट आउँदैछन्, चाहिँ फर्केको हो साथीहरू।
पानी पनि भएको भए हुन्थ्यो क्या दोकान।
अगाडि छ होला हौ दोकान, मलाई त्यस्तै लागिरहेछ, यहाँ अगाडि छ जस्तो लागिरहेछ। फर्किन् साथीहरू, अब बजारबाट यसो अलिअलि काम छ, अनि त्यता किताब के अरे पसलतिर, अनि हामी चाहिँ यहाँ जान्छौँ। यहाँ चाहिँ गाडीहरू पनि आइरहेछ, दोकान छ होला हौ यहाँ। ओए यहाँ चाहिँ अगाडिबाट चाहिँ ए छैन रहेछ, अगाडिबाट चाहिँ यस्तो देखिन्छ। ओ यहाँ खिचिदेऊ न एउटा फोटो, एउटा फोटो खिचिदेऊ न, यस्तो दामी।
घुम्दै घुम्दै होइन साथीहरू, योबाट यसरी जान्छ है।
यो क्या, यो धरान बस टर्मिनल भनेको मैले चाहिँ,
अनि माथि भानुचोक निस्किन्छ, निस्किन्छ
कहाँ टर्मिनल हो?
अनि यिनीहरूलाई चाहिँ पढ्नु आएन, यहाँ के भन्दैछ हेर्नु न,
त्यहाँ के
आएन।
तपाईँहरू पनि भनिदिनु होला, धरान बस टर्मिनल होला यो। मैले पढ्दाखेरि चाहिँ त्यही सही होला, कमेन्टमा भन्नु होला के हो। आयो अँ ल ल टर्मिनल नै हो,
इन्टरनेसनल हो,
टर्मिनल नै होला। अँ ऊ नै जान्ने रे, ऊ नै जान्ने हो कसको सही हो, मेरो हो कि उसको।
इन्टरनेसनल हो क्या, इन्टरनेसनल।
ल
तिमीहरूको ठाउँमा त हो त्यसरी गराएर आउँदैन न।
अब भौडीबाट जाने साथीहरू, ल हौ ल ल ल ल भाइरल पसल जाउँ भन्दैछ।
रिसाएको टिकटकमा हिँड्छ नि।
अनि हामी चाहिँ गएको, बाई बाई सी you. अब हामी कुन ठाउँ जान्छौँ त्यहाँ जाँदाखेरि चाहिँ यहीँ आउनुपर्छ भन्ने सुनेको हो कि होइन। अनि यहाँ चाहिँ ओ यो कत्रो ठुलो एरिया रहेछ हौ नि, अझै यति धेरै ठाउँ छ हेर्न, ग्याप क्या।
के अरे अब यहाँ बस चलाउने होला फेरि, फेरि यहाँ राख।
यहाँनिर त उयो बस पार्क होइन कि, यहाँनिर त के प्लेन राख्ने ठाउँ नै बनाएको भए हुन्थ्यो क्या बरुभन्दा, कस्तो राम्रो। हामी पनि डाइरेक्ट यहाँ ल्यान्ड हुन्थ्यौँ, अनि घरमा सरप्राइज दिन्थ्यौँ यसले जस्तै। सरप्राइज दिएर अहिलेसम्म घरमै थिएँ। आयो त्यो पनि भोलि मेरो साथी आउँदैछ लिनु जाए भनेर क्या हाँस उठाएको छ हौ। यहाँनिर चाहिँ अब अर्को चाहिँ यहाँनिर चाहिँ के भन्छ
यो कहाँ हो?
एयरपोर्ट हुनु पर्यो, एयरपोर्ट डेकोरेसन अरे क्या, डेकोरेसन गर्ने घरलाई कसरी बनाउने त्यो उयसको लागि सम्पर्क गर्नु भनिरहेछ।
ओ यहाँ कहाँ हो यो? मलाई चाहिँ यो चाहिँ राम्रो लाग्छ
उसलाई चाहिँ त्यो राम्रो लाग्छ अरे।
डिजाइन चाहिँ बाहिरको चाहिँ बाहिर, अनि चिकन चाहिँ यस्तै ए किचन।
यस्तो खालको डिजाइन बनाउनु छ भने त फोन नम्बर छ्या चिकन अरे। आयो त्यही भएर मलाई मेरो चाहिँ अगाडिको क्यामेरा चाहिँ खत्तमै छ है साथीहरू।
पानी राखिदिएर
बाई बाई, हामी चाहिँ जाँदैछौँ।
तिमी पनि यसो धर्म कमाउने भए यसरी कमाऊ।
हो ल
पानी राखिदियो बाहिर,
खोइ
ए ल
त्यसरी चराचुरुङ्गीलाई राखिदिएको हो क्या त्यो।
साइडमा
ए नि ल चराचुरुङ्गीलाई
You know चराचुरुङ्गी,
I don't know,
you know bird, birds.
I don't know. हामी चाहिँ गयौँ अब पानी खाने यहाँनिर, अनि किन्न पानी लु चाहिँ आइसक्यौँ। के को बर्गाछी हौ, भोटे पुल होइन?
भोटे पुल हो, भोटे पुल आइपुग्यौँ। बरगाछी त ऊ पर पो त अघि त्यो गुराँस चोकदेखि यतापट्टि। हामी चाहिँ जाँदैछौँ। अब भानुचोक चाहिँ कस्तो छ ल, खाली छ कि भिड छ, तपाईँहरूलाई अहिले म देखाउँछु। ताङ के अरे अर्गानिक फार्म यहाँ रहेछ। ऊ जाने अरे, छिर्ने अरे, के हेर्नु बस्ने हौ? हाँ, काम पाउँदिनँ चाहिँ बस्यौँ। ऊ हेर्नु नि त, यहाँ पैसा नभए
दिदी दामी।
2500 रहेछ नि त,
बटुकाहरू पनि पाउँदो रहेछ। चटनी बोट कति अरे कुनलाई?
2500।
आमा 25।
सब दामी दामी सामान हो क्या।
अर्ग्यानिक भनेको। यो चाहिँ ठेकीहरू के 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 हो
साथीहरू, यहाँ चाहिँ यस्तोहरू रहेछ क्या, यो हाम्रो राई कल्चरमा चल्नेहरू, यो महीहरू यस्तो समथिङ राख्नु तौलाको बारेमा।
सब यहाँ रहेछ नि त।
छ त नि।
अबदेखि यहाँ आउनु। सुकुटी सुँगुरको पनि,
ऊ सुँगुरको सुकुटी,
सुँगुरको सुकुटी पनि रहेछ सम्झिना।
बाबा हेर्नु, उयो त तपाईँले भनेको माछा, के माछा भन्छ यस्तोलाई त?
इस बोतल
माछाहरू हेर्नु,
दामी दामी सामान हो। कति हो?
काठको है,
खोइ हेर्छु यो कहाँको हो?
माछाहरू पनि रहेछ, फ्रुटहरू, सिसाको आइटमहरू,
तपाईँले भन्नुहुन्थ्यो नि शङ्खसभातिर पाउने माछाहरू यता पाइँदो रहेछ है बाबाहरू।
प्लास्टिकहरू।
छुत्रुकी हेर्न।
यहाँ हेर्नु त
खोइ चाबी निकाल्नेवाला रहेछ नि,
ए
कस्तो राम्रो यहाँ छ है बाबा।
ओक्लीहरू,
मैले अस्ति यस्तो किन देखिनँ यार घर आएको बेलामा। पैसा सकिसकेपछि देख्छु यार सामान।
अचार, ओरिजिनल महहरू छ साथीहरू।
त्यो साथीहरू त्यहीँ जानु भन्दै
प्राइस चाहिँ 2000 रहेछ। दामी दामी रहेछ सातोहरू,
उयो रहेछ है, साथमा रहेछ क्या।
ड्राई फ्रुटहरू। आयौँ भन्दा नि आइसक्नु आँट्यौँ। गाडीहरू चाहिँ छ कि छैन अब हेर्नु रहेछ हौ। भानुचोक भनेको भानुचोकै हो नि हौ। मेन मेन भनेको मेनै हुन्छ हौ। त्यहाँ तल त थिएन, यहाँ चाहिँ रहेछ।
सम्झना अब कता काम छ?
कहीँ खान म त।
त कन्टेन्टको लागि आएको।
म त त्यही छ नि। दिदी हेरे, अब आज यस्तो भन्छ, हिँड्नुपर्छ हिँड्नुपर्छ भन्छ, भोलिबाट ए हिँड्दिनँ हौ म त अल्छी लागिरहेछ भन्छ दिदी।
कहाँ हिँडौँ न, हिँडाउँछु है।
सबै लोकेसन थाहा
यहीँबाट
बस रहेछ, बस। भानुचोकमा कहाँ हुँदैन हौ, नयाँ बस पार्क खुल्यो नि यहाँ त टन्नै छ गाडीहरू। भानुचोक, भानुचोक कस्तो राम्रो देखेको हौ बर्ड पिपल। हामी चाहिँ आइपुग्यौँ
हेर्नु न, यत्रो नानी
धरान सुनसरी
सम्झना हामी पाखा पास जाउँ। पाखा पास क्या? पाखा पास गएर चौकीमा गएर भिडियो आएर आउँछ। टाढा छ। पैसा त 1000 रुपियाँले पनि पुग्दैन होला हामीलाई आउनु जानु।
पुरा लागिरहेको रहेछ। यो चाहिँ वर्ल्ड कपको
ल यो बहराइनको हो कि कतारको हो भनेर
त्यो बहराइनको होला,
कतारको
कतारको र
चिन्दैनस् झन्डाहरू को।
साथीले
गाह्रो पर्यो अरे हिँड्दा हिँड्दा दुईजनालाई चाहिँ, अनि त्यही भएर गाह्रो पर्यो अरे। अनि हामी चाहिँ गएको। आयो, मलाई चाहिँ त्यस्तो केही हुँदैन कि, उनीहरूलाई चाहिँ गाह्रो पर्यो अरे।
एउटा बहिनीको यस्तो फलानु चट्टै काटी गएको रहेछ।
अनि त्यही भएर माथि अरे ऊ अलिक माथि गाह्रो पर्यो अरे यसलाई अनि उसलाई, त्यही भएर सफारीमा चढेर गएको।
त मजा आएछ तर।
साथीहरू, हामी चाहिँ म चाहिँ घरमा आइसक्यौँ होइन। घरमा आएर अब चाहिँ यो गर्नु लागेको, अनि म चाहिँ भिडियो एन्ड गर्नु लागेको। सबैजनालाई बाई बाई। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.